हामीले गिभन क्वेसनलाई चाहिँ डिग्रीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसमा विभिन्न क्वेसन छ। नम्बर वानमा यस्तो खालको क्वेसन छ, 2500 मिनेट दिएको छ हामीलाई। अब यसलाई चाहिँ हामीले डिग्रीमा कसरी कन्भर्ट गर्ने भन्दाखेरि अब हामीले बुझ्नुपर्ने पहिलो कुरा के हो त भन्दाखेरि यो मिनेट र डिग्रीको रिलेसन के छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो योसँग सम्बन्धित कुराहरू मैले तपाईँलाई सुरुमै पनि बताइसकेको छु कि मिनेट र डिग्रीको रिलेसन भनेको अब हामीलाई के थाहा छ त भन्दाखेरि we know that लेखेर हामीले के गर्न सक्छौँ भन्दाखेरि अब डिग्री र मिनेटको रिलेसन के छ त भने 1 डिग्री बराबर 60 मिनेट हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यो जुन रिलेसन छ, यो रिलेसनबाट चाहिँ हामी यो 2500 मिनेटलाई चाहिँ हामी यसरी कन्भर्ट गर्छौँ। सो अब हामीले यसलाई अझ अर्को तरिकाले लेख्दाखेरि के हो त भन्दाखेरि हामीले यो मिनेटलाई डिग्रीमा कन्भर्ट गर्नुपर्ने भएको हुनाले पहिला हामी 60 मिनेट इक्वल टु 1 डिग्री यसरी लेख्छौँ। अब 60 मिनेट बराबर 1 डिग्री हुन्छ भने 1 मिनेट बराबर कति हुन्छ भन्दाखेरि 1/60 डिग्री हुन्छ। अनि त्यसै गरी यो भनेको कति त भन्दाखेरि 2500 मिनेट भनेको अब योभन्दा धेरै चाहिँ डिग्री हुने भयो, त्यसैले 1/60 इन्टु 2500 डिग्री हुन्छ। अब यसलाई म तपाईँले क्यालकुलेटरबाट यो 0 0 घटाएर क्यालकुलेटर युज गर्छु। अब यसमा भनेको 250 डिभाइड अब 6 इक्वल टु 41.66 भनेको चाहिँ 41.67 डिग्री हामीले लेख्न सक्छौँ। यो नै हाम्रो एन्सर हो। Therefore भनेर यसरी यहाँ लेख्नुहोस्। सो यसरी तपाईँले यसरी दिएको मिनेट जुन हुन्छ यसलाई चाहिँ तपाईँले यसरी डिग्रीमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब प्र्याक्टिसको लागि म तपाईँलाई केही क्वेसनहरू दिन चाहन्छु। क्वेसनमा के छ त भन्दाखेरि एमा भनेको 1800 मिनेट छ, त्यसै गरी बीमा भनेको 5400 मिनेट छ, सीमा भनेको 3500 मिनेट छ। हो, यो तिनवटा तपाईँले यही ढङ्गले प्र्याक्टिस गर्नुभयो भने अलिकति योसँग सम्बन्धित यस्तो खालको क्वेसनमा चाहिँ तपाईँको अलिकति हात बस्छ, त्यसैले यो प्र्याक्टिस गर्नुहोस् तपाईँले। र अर्को क्वेसनमा हामी फोकस हुन्छौँ। नम्बर 1 पछाडि नम्बर 2 क्वेसन के छ त भन्दाखेरि 30 डिग्री छ, त्यसै गरी 30 मिनेट छ। अब यसलाई चाहिँ हामीले डिग्रीमा मात्र कन्भर्ट गर्नु पर्यो। अब अहिले यहाँ 30 डिग्री छ, अब यहाँ कति छ भन्दाखेरि 30 मिनेट छ। अब यसलाई हामीले डिग्रीमा मात्र कन्भर्ट गर्दाखेरि फर्स्ट अफ अल के गर्ने भन्दाखेरि यो पहिला 30 मिनेटलाई चाहिँ हामीले डिग्रीमा कन्भर्ट गरेर यो 30 डिग्रीसँग चाहिँ हामी जोड्छौँ। त्यसैले अब के गर्ने भन्दाखेरि we know माथिको जस्तै गर्छौँ। अब यो 30 मिनेटलाई हामीले चाहिँ डिग्रीमा कन्भर्ट गर्दाखेरि के गरेको थियो भन्दाखेरि जस्तो यहाँ माथि गर्दाखेरि तपाईँले यहाँ एकचोटि हेर्न सक्नुहुन्छ 60 मिनेट बराबर 1 डिग्री थियो। हो, त्यो रिलेसनबाट चाहिँ हामी यसलाई पनि सोलुसन गरेर एन्सर निकाल्छौँ। 60 मिनेट बराबर 1 डिग्री हुन्छ भने 1 मिनेट बराबर 1/60 हुन्छ। त्यसै गरी 30 मिनेट बराबर 1/60 इन्टु 30 हुन्छ, डिग्री भइहाल्यो। यो भनेको 0 0 क्यान्सल हुन्छ, यो 3 6 भनेको 2 हुन्छ, 1/2 डिग्री हुन्छ। यो 1/2 भनेको 0.5 डिग्री हो। म तपाईँलाई यहीँ पनि देखाउँछु। 1/2 भनेको 0.5 हुन्छ। सो अब कति रहेछ त भन्दाखेरि 30 मिनेट भनेको 0.5 डिग्री रहेछ। अब त्यसैले अब हामी 30, अब देयरफोर यसरी लेखेर हामी 30 डिग्री 30 मिनेट भनेको 30 डिग्री हाम्रो जस्ताको तस्तै छ पहिला, प्लस 0.5 डिग्री हामी एड गर्छौँ अर्को। यो भनेको कति भयो भन्दाखेरि 30.5 हुने भयो, भनेको 30.5 डिग्री हुने भयो। यसैले हामीले फाइनल्ली एन्सर यसरी लेख्छौँ। सो यो तरिकाले तपाईँले कन्भर्ट गर्नुपर्ने हुन्छ।
अब अर्को भनेको के छ त भन्दाखेरि यो पछाडि सेकेन्ड सहितको कन्डिसनलाई चाहिँ म तपाईलाई गरेर देखाउँछु नम्बर 3 मा। अब नम्बर 3 भन्दा अगाडि म तपाईलाई योसँग सम्बन्धित केही क्वेसनहरू चाहिँ तपाईलाई दिन चाहन्छु, तपाईलाई प्र्याक्टिसको लागि सजिलो हुन्छ। अब क्वेसनमा के छ त भन्दाखेरि एमा भनेको 25 डिग्री 45 मिनट छ, यसलाई तपाईले पुरै डिग्रीमा कन्भर्ट गर्नुहोला। त्यसै गरी बीमा भनेको 40 डिग्री 55 मिनट छ। त्यसै गरी सीमा भनेको 35 डिग्री 15 मिनट छ। अब यसलाई तपाईले डिग्रीमा कन्भर्ट गर्नुहोस्। यो तीनवटा तपाईले प्र्याक्टिस गर्नुभयो भने अलिकति तपाईलाई बुझ्नलाई सजिलो हुन्छ। अब त्यसै गरी नम्बर 3 मा के छ त भन्दाखेरि 15 डिग्री छ, 20 मिनट छ, 15 सेकेन्ड छ। अब यसलाई हामीले के गर्ने भन्दाखेरि प्योर डिग्रीमा चाहिँ कन्भर्ट गर्नु पर्यो। अब फर्स्ट अफ अल भनेको हामी के गर्छौँ भन्दाखेरि यो मिनट सरी यो सेकेन्ड जुन छ यो सेकेन्डलाई चाहिँ हामी डिग्रीमा कन्भर्ट गर्छौँ। अब यसको लागि के छ त भन्दाखेरि फर्स्ट अफ अल भनेको हामी यो सेकेन्डलाई मिनेटमा कन्भर्ट गर्छौँ अनि होल मिनेटलाई चाहिँ हामी डिग्रीमा कन्भर्ट गर्छौँ। अब मिनेट र सेकेन्डको रिलेसन भनेको तपाईलाई थाहा छँदैछ। जस्तो 60 सेकेन्ड इक्वल टु 1 मिनेट हुन्छ। अब 1 सेकेन्ड इक्वल टु 1/60 मिनेट हुन्छ। अनि त्यसै गरी अब हाम्रो के छ त यो 15 मिनेटलाई चाहिँ हामीले सरी 15 सेकेन्डलाई चाहिँ हामी मिनेटमा कन्भर्ट गर्दाखेरि 1/60 इन्टु 15 मिनेट भइहाल्यो। यो भनेको 15 चौको 60 1/4 यो मिनेट हुन्छ। अब यो भनेको हामी के गर्छौँ भन्दाखेरि यो 15 सेकेन्ड भनेको 1/4 मिनेट रहेछ। अब टोटल मिनेट कति भयो भन्दाखेरि यो 20सँग चाहिँ हामीले जोड्छौँ। त्यसैले टोटल मिनेट इक्वल टु 20 प्लस 1/4। अब यो कति हुन्छ भन्दाखेरि म तपाईँलाई देखाउँछु। 1 डिभाइड 4 भनेको 0.25 भइहाल्यो। यसमा प्लस 20 जोड्दाखेरि 20.25 हुन्छ, 20.25। अब यो भनेको के हो त भन्दाखेरि मिनेट हो। यो भनेको मिनेट, यसलाई यसरी मिनेट जनाइन्छ। अब हामीले के गर्ने भन्दाखेरि यो 20.25 लाई चाहिँ हामी फेरि के गर्छौँ भन्दाखेरि डिग्रीमा कन्भर्ट गरेर यो 15सँग चाहिँ हामी जोड्छौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि we know, अब यहाँ पनि तपाईँले त्यही लेख्नुहोस्, we know अब 60 मिनेट बराबर 1 डिग्री हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। 1 मिनेट भनेको 1/60 डिग्री। अब यो भनेको 20.25 मिनेट इक्वल टु 1/60 20.25 हुन्छ। अब यो इक्वल टु कति हुन्छ भन्दाखेरि 20.25 डिभाइड 60 हुन्छ। यो भनेको 0.3375, 0.3375, यो भनेको डिग्री हुने भयो। अब के रहेछ त भन्दाखेरि यो जुन पछाडिको यति कुरा छ, यो 20 मिनट 15 सेकेन्ड भनेको कति डिग्री रहेछ भन्दाखेरि 0.3375 डिग्री रहेछ। अब हाम्रो टोटल भनेको अब हामी के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर लेखेर कति छ भन्दाखेरि 15 छ, 15 degree 20 minute 15 second equal to 15 degree plus 0.3375 degree equal to यो भनेको तपाईँको 15.3375 डिग्री हुन्छ। यो नै एन्सर हुन्छ। सो यो तरिकाले तपाईँले कुनै पनि हामीलाई दिएको क्वेसनलाई चाहिँ हामी डिग्रीमा कन्भर्ट गर्न सक्छौँ। र योसँग सम्बन्धित केही क्वेसनहरू पनि म तपाईँलाई दिन चाहन्छु। यहाँ एमा कस्तो खालको क्वेसन छ भन्दाखेरि 80 डिग्री 50 मिनट 45 सेकेन्ड छ।
त्यसै गरी नम्बर बीमा भनेको 70 डिग्री कमा छैन 15 मिनट 40 सेकेन्ड छ। त्यसै गरी नम्बर सीमा भनेको 65 डिग्री 10 मिनट 15 सेकेन्ड यस्तो छ। अब यो तिनवटा एक्सर्साइज अनि योभन्दा माथिको पनि तिनवटा अनि योभन्दा माथिको पनि तिनवटा, नौवटा एक्सर्साइज तपाईँले गर्नुभयो भने अब डिग्रीमा कन्भर्ट गर्नुपर्ने खालको जस्तो क्वेसन आए पनि तपाईँले इजिली निकाल्न सक्नुहुन्छ, डिग्रीमा कन्भर्ट गर्न सक्नुहुन्छ। Thank you.